विष्णु माझी भन्ने बित्तिकै धेरैको मनमा अनेकौं कुरा खेल्न थाल्छ। साँच्चीकै उनी कस्ती होलिन्, कस्तो अवस्थामा होलिन्, उनको जीवनशैली कस्तो होला, यस्ता अनेकौं कुराहरू धेरैको मस्तिष्कमा घुम्न थाल्छन्। उसो त विष्णु माझी नेपाली लोकदोहोरीकी एउटी चर्चित तारा हुन्। उनले गाएका गीतहरू सबैको मनमा बस्न सफल हुन्छन्। एकातिर विष्णु माझी निकै महँगी गायिकाको नाममा पनि पर्छिन्। स्याङ्जाको चापुकोट स्थित कालीगण्डकी नदीको किनार खोरिया घाटमा विक्रम सम्वत 2043 साल असार 12 गते जन्मिएकी विष्णु माझीको नयाँ तस्बिर नआएको पनि एक दशकभन्दा पनि बढी भइसकेको छ। उसो त माझीको बारेमा उनका शुभचिन्तकहरूले पटक पटक दर्शकमाझ आउन आवाज उठाउँदा पनि विष्णु माझीको कुनै खबर नै हुँदैन। विष्णु माझीसँग गीत रेकर्ड गर्न पर्यो भने पनि उनका श्रीमान सुन्दरमणि अधिकारीसँग कुरा गर्नुपर्ने हुन्छ। अझ अचम्म त के छ भने विष्णु माझीसँग गीत रेकर्ड गराउँदा पनि स्टुडियोमा पर्दा लाएर गीत रेकर्ड गरिन्छ। त्यसैले गर्दा उनलाई कसैले पनि आजसम्म देखेको छैन। दर्शककै लागि हजारौं सुमधुर गीत गाएकी विष्णु माझीलाई हेर्नका लागि सबैको प्रतीक्षा छ। तर उनी न त सबैको सामु आउँछिन्, न त सामाजिक सञ्जालमा नै देखिन्छिन्। सबैतिर उनी बेखबर छिन्। यो के कारण हो कसैलाई पनि थाहा हुन सकेको छैन। उसो त नेपाली चाडपर्वमा विष्णु माझीका मन छुने गीतले सबैको मन जित्दै आएको छ। नेपाली नारीको महान चाड हरितालिका तीजमा त झनै माझीको गीत नआउँदा तीज नै लागेन भनेर सर्वत्र चर्चा हुने गर्दछ। जब उनको गीत सार्वजनिक हुन्छ तब चारैतिर खुसी नै खुसी छाएको हामी सामाजिक सञ्जालमा सर्वत्र देख्न सक्छौँ। सधैँजसो यसपालि पनि चाडपर्वलाई लक्षित गर्दै बडा दशैंको कोसेलीको रूपमा विष्णु माझीको नयाँ गीत सार्वजनिक गरिने भएको छ। सुन्दरमणि अधिकारीको शब्द रचनामा यस वर्षको दशैंलाई लक्षित गर्दै परदेशी मेरो परदेशी नामक गीतको भिडियो सार्वजनिक गरिने भएको छ। सर्वप्रिय चर्चित गायिका विष्णु माझी पर्दा हटाएर दर्शकमाझ कहिले आउछिन् त? उनलाई के साँच्चै बन्धक बनाइएको हो त? लाखौंको मनमा बस्न सफल विष्णु माझीलाई कहिले हेर्न पाउने त दर्शकले? सबैको मनमा यस्तै प्रश्नहरू तेर्सिएका छन्, तर यसको जवाफ भने कसैले कसैलाई पनि दिएको छैन। अझै गुमनाम नै छिन् विष्णु माझी। उसो त उनको जीवनमा वास्तविक के भइरहेको छ, सत्य के हो, यो कसैलाई पनि थाहा छैन। तर पनि माझीका गीत भने दर्शकमाझ निकै लोकप्रिय छन्। विष्णु माझीलाई हजारौं दर्शकको माझमा सँगै रमाएको देख्न पाइयोस्, हजारौं दर्शकको माझमा सँगै गीत गाउँदै नाचेको हेर्न पाइयोस्, हाम्रो तर्फबाट यही शुभकामना छ। हवस् त आजको सामग्री यति नै। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। साथसाथै नयाँ नयाँ भिडियोको लागि यो च्यानल सब्सक्राइब गर्नुहोला।